मस्यौदा मन्थनको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। संविधानको मस्यौदा यतिखेर नेताहरूको हातमा छ, संवाद समितिमा छ र यस पछाडि संविधान सभामा गएर यसले संविधान जारी गर्ने प्रक्रिया अघि बढाउनु पर्ने हो। फेरि एकचोटि बाटो बिग्रेको छ, सहमति बिग्रेको छ र नेताहरूको मन भाँजिएको छ, भाँचिएको छ, जसका कारणले साउन मसान्तसम्म दिने भनिएको संविधान साउन मसान्तसम्म नआउने निश्चित प्राय बनेको छ। किन बारम्बार मिति सार्ने र फेर्ने यो तरिकाले 63 सालदेखि अहिलेसम्म मुलुकमा के भयो हामीले देखेका छौँ। 65 सालदेखिको 65 वर्षदेखिको नेपाली जनताको सपना फेरि भाँडिने त होइन। आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
संविधान अब चाहिँ कहिले आउँछ?
अब चार दलकालाई सोध्नुभयो भने अब आजै आउँछ, भरे आउँछ, भोलि बेलुका आउँछ भन्ने गर्छन्।
उनीहरूलाई म सोधौँला, तपाईँ भन्नुहोस् कहिले आउँछ।
त्यही त होइन, मैले चाहिँ त्यसरी यति बेला आउँछ भन्ने मेरो हैसियतै छैन।
तर जिम्मेवारी छ।
जिम्मेवारी छ, त्यो बेग्लै कुरा हो। अब मैले तपाईँलाई एउटा मिति बताइदिउँला, अब तर अब मिति तोक्ने मान्छे, अब त्यो संविधानका अन्तर्वस्तुको टुङ्गो लाउने मान्छे कहाँ छन् कहाँ छन्? अब मैले यति बेला आउँछ भन्नु चाहिँ गलत हुन्छ।
एउटा संविधान सभाको सदस्यलाई, एउटा दलको अध्यक्षलाई, नेपाली राजनीतिको एउटा पाको मान्छेलाई संविधान यो बेलामा आउँछ भन्न सक्ने अवस्था पनि छैन, हिम्मत पनि छैन, हैसियत पनि छैन।
छैन, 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 छैन।
यो कसले बनाइरहेछ यस्तो?
अब हाम्रो नेपाली राजनीतिको चरित्रै हो। अहिले 7 सालदेखि संविधान सभाबाट संविधान बनाउने कुरा भयो। नेपाली जनताको त्यो चाहना अहिलेसम्म पनि पुरा हुन सकेन।
अहिले त पुरा हुँदैछ नि।
अहिले पनि पुरा हुन्छ कि हुन्न, अहिले पनि प्रश्नवाचक चिन्ह छ, अहिले पनि समस्या छ।
तपाईँले एउटा शब्द भन्नुभएको छ नि चित्रबहादुरजी, 7 सालमा त्यति बेला भारतले नेपालमा परीक्षणका रूपमा संविधान सभा चाहथ्यो, होइन? त्यो भएन। त्यस पछाडिको लामो इतिहास अहिले कुरा नगरौँ। तर आज नेपाली जनताले आफ्ना लागि संविधान लेख्ने काम भइरहेको छ कि छैन?
भनेको त त्यही हो,
गरेको के हो?
गरेको त्यस्तो स्वतन्त्र रूपले आफ्नो संविधान आफै लेख्न नेपाली जनताले सक्दा रहन्छन् भन्ने यो अनुभव मलाई भएको छ गहिरेरी।
यो एउटा पुस्तक तपाईँहरूले जनताको हात हातमा दिनुभयो नि, जनतासँग सुझाव पनि माग्नुभयो। भलै असार साउनको बेलामा माग्नु भएको थियो, कति खास जनताको प्रतिनिधित्व भयो त्यो फेरि अर्को पाटो होला। तर 200 मुद्दामा समेटेर संवाद समितिमा लगेको जुन जनताको सुझाव र संविधानको मस्यौदा छ, यो जनताको अभिमत होइन,
अभिमत हो,
जनताकै अभिमत हो।
जनताकै अभिमत हो।
संविधानको मस्यौदा चाहिँ जनताकै नेताले बनाएको होइन।
मस्यौदासम्म हो। जब त्यो मस्यौदा बन्यो, मस्यौदा बनेर जनतामा त्यो मस्यौदा लगेर जाँदाखेरि जनताको बिचमा राम्रै उत्साह पनि भयो। किनभने म त जनताको बिचमा गएँ पनि, जनताको उपस्थिति पनि हेरेँ। अब साउन मासै किन जानु पर्यो भने मङ्सिर पुसका हिउँदका महिना त 6-7 वर्ष गयो नि, त्यसैखेर गयो,
साउन पनि गएको थियो त्यसो त।
साउन पनि गएको थिएँ। भनेपछि अब राजनीतिक दलहरूले संविधानका अन्तर्वस्तुमा नमिलेका कुराहरूलाई पछि मिलाउने, अब मिलेका कुराहरूबाट अहिले संविधान जारी गर्नुपर्छ भनेर मस्यौदासम्म जुन जारी गरे त्यो राम्रो पक्ष थियो, त्यो राम्रो हिम्मत थियो। त्यसपछि डिस्टर्बेन्स सुरु भइहाल्यो।
तपाईँले देखेको मस्यौदा जसरी जारी भयो नि, एउटा वास्तवमा भन्यो भने जसरी भूकम्प अचानक आएको थियो, भूकम्प आउने अचानकै हो, 16 बुँदे पनि अचानकै भएको थियो।
अचानक भयो।
त्यहाँसम्म चाहिँ तपाईँले सकारात्मक कोणबाटै चार दललाई मूल्याङ्कन गरिरहनु भएको छ।
हो, यो राम्रो गरे। कमसेकम संविधानका जुन कुराले संविधान आउन छेकेको थियो त्यो बाधा पार्ने विषयहरूलाई पछि मिलाउने शर्तमा संविधान अब जारी गर्नुपर्छ भनेर पार्टीहरू एक ढिक्कै भएर यो आँट गरे हुन्। तर त्यो आँट भएन।
तपाईँले त्यहीँनिर चित्रबहादुरजी, तपाईँसँग एउटा तजुर्बा छ, राजनीतिमा होस् या व्यवहारमा, यो असाध्यै ठुलो कुरा पनि हो, होइन?
भन्छन् नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। तपाईँलाई बुढो भने होइन मैले, होइन?
भने पनि केही आपत्ति छैन।
त्यसरी हेर्दाखेरिमा यो 16 बुँदे जुन परिवेशमा र जुन अवस्थामा भएको थियो नि, त्यहाँनिर तपाईँ यो नेपालकै भूमिभित्र र नेपालकै नेताको दिमागले भइरहेको देख्नु भएको थियो या त्यहाँ पनि काहीँ चलखेल देखिरहनु भएको थियो?
होइन, मैले त अब जे भए पनि यिनीहरू चार दलले नै आँट गरे भन्ने मलाई लागेको विश्वास हो।
विश्वास थियो तपाईँलाई? त्यसको बुँदा हेरेर विश्वास भएको, समयकाल हेरेर विश्वास भएको, त्यसपछिको गति हेरेर विश्वास भएको?
होइन, जुन होइन त्यो समय पनि अब लामो समय भयो, कुरा मिलेन। जुन विषयले कुरा मिलेन त्यसैलाई बोकेर हिँड्दाखेरि संविधान आउन नसक्ने भएपछि अब सहमति हुन नसकेको कुरालाई पछि मिलाउने गरी जति कुरा मिलेको छ त्यसलाई चाहिँ संविधान जारी गरौँ भनेर जुन आँट गरे यो उनीहरूको स्वतन्त्र आँट हो भन्ने मलाई लाग्छ।
के तपाईँले मनको लड्डु घिउसित खाइरहनु भएको थियो?
हो,
सङ्घीयतासँग सम्बन्धित दुईटा विषय होइन, एउटा प्रदेशको सङ्ख्या उहाँहरूले निर्धारण गर्नुभएको थियो, भलै त्यो आज फेरि एउटा कन्ट्रोभर्सीमा छ। अर्को सीमाङ्कन उहाँहरूले आयोगलाई दिँदै हुनुहुन्थ्यो, नामाङ्कन प्रदेशलाई दिँदै हुनुहुन्थ्यो। त्यसले अब सङ्घीयताको जो तपाईँ विरोधमा हुनुहुन्छ नि, आउँदैन कि भनेर तपाईँ खुसी भयो कि
सङ्घीयता त आए पनि यसले नेपाल खान्छ। पहिले त आउनै यस्तो भइसक्यो। धान कति भयो भन्ने कुरा त पराल हेरेपछि पनि थाहा हुन्छ मान्छेले।
होइन?
अब त्यो
आमाको पेटभित्रै बसेर घुच्ची हानिरहेछ।
हो, अब तपाईँको चाहिँ सङ्घीयता आउनलाई ल्याउनलाई यस्तो भइसकेपछि अब त्यो ल्याइसकेपछि त्यसको दुष्परिणाम त हामीले कल्पनै गर्न सक्दैनौँ।
तथापि तपाईँमा
तथापि उनीहरू चार दललाई के महसुस भयो भने अहिले पनि उनीहरूलाई तपाईँहरूले सोध्नुभयो भने कुरा सङ्घीयतामै मिलेन भन्ने छ। घुमाउरो रूपले त्यहाँ चाहिँ नि घुमाउरो रूपले सङ्घीयता नै आफ्नो लागि यो राष्ट्रको लागि गलपासो भयो भन्ने कुरा स्वयं संवाद समितिका सभापतिले अस्ति घुमाउरो रूपमा भने केही मान्यजीहरू हो हो
बाबुराम भट्टराईले जो यो मुलुकमा सङ्घीयता हुनुपर्छ, गणतन्त्र हुनुपर्छ भनेर लडेको दलको नेता हुनुहुन्छ,
हो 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 सबैले सुन्ने गरी केही मान्यजीहरूले यही सङ्घीयतै गलपासो हो भनिरहनुहुन्छ, नभन्दै त्यस्तै हुँदै गयो भनिहाल्यो नि त। सबलाई बिदा छ।
त्यति बेला तपाईँ आफ्नो उमेरका कारणले थोतो भइसकेका दाँत देखाएर मजाले हाँस्नुभयो होला।
होइन, होइन, त्यो यो सङ्घीयताकै कारणले अब संविधान आउन नसकेको, जातीय सद्भाव बिग्रेको, क्षेत्रीय सद्भाव बिग्रेको, अब यो बेलामा अब गिँजा देखाएर हाँस्नु त के हाँसाइ भयो र, होइन?
तैपनि मैले भनेको कहिलेकाहीँ मन असाध्यै बुझ्यो भने नि भित्रैदेखि क्या, मुखभन्दा पनि भित्रैदेखि हड्डीदेखि हाँस्ने भन्छन् नि, किनभने तपाईँ त त्यही कुरामा लामो समयदेखि अभियान चलाउँदै आउनु भएको थियो।
हो,
तथापि अब उनीहरूले मस्यौदा पनि ल्याए, जनताकामा पनि गए र जनताको अभिमत पनि आयो। त्यहाँसम्म तपाईँ केही शङ्का गरिरहनु भएको थिएन।
आउने भयो भन्ने थियो मलाई। अब आयो।
कहाँनिर आएर तपाईँको मनमा चिसो पस्यो?
अब जब तपाईँको चाहिँ नि बाहिरतिर गइसकेपछि अब बाहिरतिर आएर विशेष गरेर भारतले अब सबैलाई मिलाएर लैजाऊ भन्न थाल्यो, संवैधानिक राष्ट्रपतिले चाहिँ सीमाङ्कन टुङ्ग्याएर जाऊ भन्न थाले, सर्वोच्चले सीमाङ्कन नामाङ्कन टुङ्ग्याएर जाऊ भन्न थालेपछि अब दालमा कालो छ यहाँ भन्ने कुरा मेरो मनमा झस्क पस्न थाल्यो।
भनेको हुन त यो मस्यौदा मन्थन हो, मस्यौदा भित्र पस्नुपर्ने, तर पहिला पुस्तककै आकारमा कुरा नगरिकन भित्रको विषयवस्तुमा किन जानु र, होइन? तपाईँले सर्वोच्च अदालतबाट जब गिरीशचन्द्र लालको जुन एकल इजलासले अन्तरिम आदेश दियो, त्यो त आखिर अन्तरिम आदेश थियो होइन, त्यसलाई भ्याकेट गर्न जान पनि सकिन्थ्यो, तथापि सरकारले त्यो किन गरेन, अर्को पाटो भयो। तर त्यहीँबाट तपाईँले काहीँ न काहीँ कसै न कसैले खेलाइ देख्नुभयो,
देखेँ मैले यो चाहिँ 5-7 वर्ष अब यो कहीँ न कहीँ यो चाहिँ खेलेको त मैले अनुभव गरिराखेको छु, तर यसपालि त्यो खेललाई पनि अब व्यवस्था गरेर चार दलका नेताहरूले जुन आँट गरे, यस्तो किसिमले आँट त त्यो माघ 5 गते नै आएको थियो प्रस्ताव त, पछि त्यो चार दलभित्रैबाट चाहिँ बिग्रियो फेरि, ल हेर्नुहोस् होइन,
कसले आवाबाट भन्यो कि सेटेलाइटबाट भन्यो, तर भन्न चाहिँ उनीलाई भन्यो।
हो भन्यो, अब हुन्न भनिदियो होइन। त्यसो भएर यसपालि चाहिँ यिनीहरूले गरेका हुन्, तर अब छिमेकको लागि मान्ने भएन यिनीहरू।
सर्वोच्च अदालतको आदेशलाई समेत लत्याएको भनौँ या अनदेखा गरेको भनौँ होइन, त्यस्तो हुँदाखेरिमा जनताबाट निर्वाचित शीतल निवासप्रति चार दलको अलि बढी ईर्ष्या नै देखियो, उहाँहरूले अलिकति रोष प्रकट गरे पनि देखियो। चार दलका नेता बसेर प्रधानमन्त्रीलाई तपाईँको चाहिँ पार्टीबाटै उहाँ राष्ट्रपति बन्नुभयो सम्झाउनुहोस् भन्न पर्ने हालत बन्यो। शीतल निवास अहिले संविधान आउनका लागि त्यति खतरनाक हो?
खतरनाक त होइन। शीतल निवास बोलेपछि अब अहिले यहाँ एक थरी चाहिँ कार्यकारिणी कार्यकारिणी प्रमुख कार्यकारिणी प्रमुख भन्छन् नि, त्यो के पनि देखायो भने अब संवैधानिक राष्ट्रपतिले त त्यस्तो कुरा गर्न थालेपछि यो मुलुकमा तपाईँ चाहिँ कार्यकारिणी राष्ट्रपति कार्यकारिणी प्रधानमन्त्री भयो भने के होला भन्ने कुरा यसबाट पनि पाठ सिक्नु त पर्यो नि। अब हामीले
तपाईँलाई कति सजिलो हुन्छ उत्तर दिन मलाई थाहा छैन चित्रबहादुरजी, तर अहिलेसम्मको इतिहास हेर्नु भने रामवरण यादव धेरै कम विषयमा मात्रै विवादित हुनुहुन्छ, धेरै विषयमा स्वच्छ छविकै र शालीन राष्ट्रपतिका रूपमा हामीले हेरेका छौँ। तर उहाँको पछिल्लो पटकको काङ्ग्रेसकै नेतालाई बोलाएर या अन्यलाई बोलाएर जुन प्रकारको उहाँले दीक्षा शिक्षा दिनुभयो नि, त्यसले उहाँ स्वतन्त्र हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गर्छ?
गर्दैन। उहाँ पछिल्लो पटक तपाईँको चाहिँ नि अब त्यही भयो। अब उहाँको 2 वर्षको कार्यकाल हो, अब संविधानै बनेन, उहाँको दोष भएन, संविधान सभाको हाम्रो दोष भयो, त्यसबाट उहाँको बानी बिग्रियो जस्तो लाग्यो कि।
भने 6 वर्षले नै अगाउनु भएन।
अब एक प्रकारले लम्बिए हुँदो भन्ने नै चाहिँ दृष्टि हो उहाँको।
अहिले उहाँले गरेको जसलाई चलखेल भनेका छौँ हामीले, होइन, कतिले अभिभावकले गरेको भूमिका सक्रियता ठिकै पनि भन्लान्, आफ्नो दृष्टिकोण भयो, तर तपाईँले देखेको चाहिँ उहाँसँग सत्तामा हो।
है, त्यो चाहिँ एउटा संवैधानिक राष्ट्रपतिले त्यो बोल्ने उहाँलाई चासो भएको कुरै होइन नि त।
तर तपाईँसँग त्यो हिम्मत, त्यो गति, त्यो मति किन छैन कि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लस्काउँदै गर्छ?
त्यो त हात्ती लस्कन सकेन नि, यसै थाहा भयो। अब शीतल निवासभन्दा सर्वोच्चभन्दा त्यहाँभन्दा माथिको सर्वोच्चले अब सीमाङ्कन टुङ्ग्याएर जा भनिदिएपछि त सबभन्दा ठुलो समस्या त त्यहाँ पर्यो
तपाईँले खुलम खुला भनिरहनु भएको छ सेभेन रेस कोर्सले चाहिँ होइन तपाईँ सीमाङ्कन बाँकी राखेर संविधान जारी नगर्नुहोस् है भनिदियो, त्यसको दूत को बन्यो?
भनिदियो। यहाँकै तपाईँको चाहिँ चार दलबाटै बन्यो नि,
तपाईँले नाम स्पेसिफिक भन्न सक्नुहुन्छ?
होइन भन्नै किन पर्यो, संसारले देखाएको छ। त्यो हलेजो भनेपछि कोट्याउनु पर्ने कुरै भएन हेर्नुहोस्, होइन।
भन्नुहोस् न। होइन, चार दलको चारजना शीर्ष नेतामध्ये हुन त अब अहिले त दिल्ली किन जानु पर्यो र अहिले त वासिङटन किन जानु पर्यो र लन्डन या जापान टोकियो किन जानु पर्यो र, होइन, तपाईँसँग वान कल जहाँ पनि तपाईँ भेट्न सक्नुहुन्छ, होइन, जस्ट कल डिस्टेन्स भन्छन्।
अब
त्यसो हुँदाखेरिमा कुराकानी सबैको भयो होला। मैले भनेको कोसेली पातो मान्छेलाई नै बगाएर पठाएको कि के गरेको भने
मान्छेलाई नै बगाएर पठायो, कसैले त हामीले थाहा पाइहाल्यो, जगजाहेरै छ नि,
पुष्पकमल दाहालसँग उहाँ आए पछाडि उहाँको टोन चेन्ज भयो, त्यहीँनिरबाट 16 बुँदे सहमतिको जग हल्लियो कि भत्क्यो?
चेन्ज भइहाल्यो। होइन, त्यसभन्दा पहिले पनि तपाईँको चाहिँ नि अब सङ्घीयता दिया तपाईँहरूले नै हो। अब यसको व्यवस्थित गरिदिनु पऱ्यो भने त लाइन लाएर राजदूतावासमै गए नि यी संविधान सभाका सदस्यहरू, पार्टीहरू तपाईँ चाहिँ। त्यो भएपछि खुलेआम अब यहाँका हामीले चाहिँ संविधान बनाउने निर्णायक भूमिका त यहाँ रहन्छ भन्ने कुरा त जुन घाम चाहिँ प्रष्टै भयो
हिजो मधेस आन्दोलनभन्दा अगाडि अन्तरिम संविधानमा हामीले सङ्घीयता लेखेनौँ र पछिल्लो पटक मधेस आन्दोलनको जगमा आएको सङ्घीयता भन्यौँ।
देखिएको
ए माओवादीले आफ्नो 11 वर्ष जनयुद्धबाट आएको सङ्घीयता भन्यो, होइन? तर तपाईँ यो भनिरहनु भएको छ यो सङ्घीयता भन्ने चाहिँ
सङ्घीयता भन्ने तपाईँको चाहिँ जताबाट आएको हो, अब त्यसैले त्यही समस्या पारेछ। त्यो यहाँ मैले होइन, मैले धेरै ठाउँमा यही तपाईँहरूको मिडियामा नि भनेको छु, यो मुलुकको लागि सङ्घीयता जातीय सद्भाव बढाउन, क्षेत्रीय सद्भाव बढाउन, विकेन्द्रीकरण जनताको, नेपाली जनताको उन्नति प्रगतिको लागि हुँदै होइन।
दक्षिणबाटै आएको होइन, तर तपाईँले भन्नुभएको छ, मैले भने नि तपाईँले धेरैचोटि भन्नुभएको छ, तर आउन चाहिँ आयो क्या,
होइन होइन होइन, मैले धेरैचोटि भनेको छु। अब त्यो मैले होइन, व्यवहारले त्यो आए पनि के आयो भने आएर हुने, अब यसको दुष्परिणाम त आउनै बाँकी छ।
अनि त्यो त पछि हेर्छ नि त।
अब पहिलो कुरो यहाँ आउनै पनि ल्याउनै पनि अब भने जस्तो ल्याउनु पर्यो यहाँ।
तर तपाईँ भन्नु न, एउटा जनताले अभिमत दिँदाखेरिमा पनि उनीहरूले 16 बुँदे गरेको भन्दा फरकै दिए नि। तपाईँले त्यो सुझाव राम्रो छ भने त त्यो दिल्लीले दियोस्, बेजिङले दियोस्, त्यो तपाईँलाई इयुले दियोस् या तपाईँलाई अरू कसैले दियोस्, राम्रो कुरा ग्रहण गर्न त तपाईँलाई किन दोषी आँखाले हेर्न पर्यो र?
होइन, नेपाली जनताले दिए भन्ने कुरा मात्रै होइन नि, सरकार नभएकै मान्छेले दिएपछि त यहाँ त अब नेपाली जनताले दिएको कसले के मानेको छ? नेपाली जनताले त 2 वर्षभित्र संविधान बनाऊ भनेर दिए हो।
होइन, तर उहाँहरूले चित्रबाबुजी एउटा यसलाई सकारात्मक कोणबाट हेरौँ न, होइन?
हो हो हो
उहाँहरूले 8वटा प्रदेश हुने भनेर ऱ्यान्डमली लेखिदिनु भयो, सीमाङ्कन पनि छैन, नामाङ्कन पनि छैन, होइन? तर जनताले के भन्यो भने 8 प्रदेश धेरै हुन्छ है, तपाईँ त सङ्घीयतै धान्न सक्दैन भन्नुहुन्छ,
होइन, यसो तपाईँ चाहिँ सुन्नु न, जनताले त सङ्घीयता हुँदैन, प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको एकात्मक राज्य प्रणाली अन्तर्गत संविधान लेख भने नि यहाँ प्रचारमा कहाँ बाउलोमा ल्याउने नि, तपाईँले हेर्नु न।
त्यो त तपाईँले बागलुङबाट ल्याउनु भयो होला।
त्यसो हुनाले तपाईँ चाहिँ नि होइन, आफूलाई होइन, आफूलाई जे चाहिएछ त्यही नै ल्याउने हो प्रचारमा।
सङ्घीयताको विरोधमा पनि विषय आयो।
कि नेपाली जनताले देखेका छैनन् यो 6-7 वर्ष 8 वर्षसम्म मुलुक यस्तो डामाडोल भएको?
तपाईँले एउटा नयाँ कुरा भन्दै हुनुहुन्छ, अझै सोची सम्झी तपाईँले भन्न सक्नुहुने भयो। जसरी जनताले दिएको हजारौँ सुझावलाई 200मा हामीले कन्डेन्स गरेर त्यसलाई चाहिँ संवाद समितिमा छलफलमा लगेका छौँ नि, त्यहाँ सङ्घीयताको विरोधी स्वरै थियो,
किन नहुने नि?
तर त्यसलाई सुनवाई भएन।
किन सुन्ने? उनीहरूलाई त्यो चाहिएन नि, त्यो त त्यो सुन्नै परेन। भित्र सबैलाई फिल भएको छ के कारणले संविधान बनेन, त्यो सबलाई फिल भएको छ। अब संविधान यहाँ चाहिँ सङ्घीयता ल्याएर आफ्ना चाहिँ नि सङ्कीर्ण स्वार्थ पुरा गर्नेहरू बाहेक अब सङ्घीयता करबलले बोकेकाहरूलाई त यति फिल भएको छ, अब यसैले चाहिँ समस्या पार्यो भन्ने भएको छ। अब
तर कतिलाई त फाइदा भएको छ, किनभने नामाङ्कन नटुङ्गिँदा, सीमाङ्कन नटुङ्गिँदा आफ्नो सपनाको बास त्यसको अवधि बढिरहेछ।
होइन, त्यो 6-7 वर्षसम्म टुङ्ग्याउन कसले सकेको थियो? नमिलेरै हो नि। अब टुङ्ग्याउन त अब एउटा उपाय छ, नेपालको हिमाल पहाडबाट समथर भूभाग जति सबै अलग गरिदिएर एउटा मधेस प्रदेश गराइदिने, उसलाई आत्मनिर्णयको अधिकार पनि अहिले बन्ने संविधानमा राखिदिने, ताकि भोलि चाहिँ मधेस प्रदेश अहिले बनाएर भोलि आत्मनिर्णय अधिकारद्वारा त्यो अन्यत्र पनि सामेल हुन पाउने त्यस खालको व्यवस्था हो अहिले खोजे हो।
त्यो त मुलुक विखण्डनको कुरा भयो।
निश्चित सोझै हो नि त्यो त, त्यो नमिलेकै कुरा त्यहीँनिर छ नि त,
आज सङ्घीयता
न
चाहनेहरू तपाईँको आरोप होइन यो, उनीहरू चाहिँ यो मुलुक विखण्डन गर्न चाहन्छन् अर्थात् त्यसबाट गाइडेड छन्।
भन्नै परेन नि। यति काँकरभिट्टादेखि महेन्द्रनगरसम्म एउटा प्रदेश हुनुपर्छ, त्यो चाहिँ स्वायत्त मधेस प्रदेश हुनुपर्छ। त्यो हामीले कसैलाई
त्यो त छोडे मधेसी दलले अहिले त त्यो माग करिब करिब छोडे नि।
होइन, पहिले मधेसीहरूले मात्रै भन्थे होइन, अब अहिले त केही पहाडिया जातिवादीहरू मिसिएका छन्, अझ नयाँ किसिमले आएछ।
तर उनीहरूको आवाज त धिमे भएको छ, किनभने प्रमुख 4 दलमा त अब 8 प्रदेशबाट पनि घटाएर होइन त्यसलाई थोरैमा लिएर आउँ, जस्तै त्यसलाई 5मा लिएर आउँ, 6मा लिएर आउँ, अथवा चाहिँ कम गरौँ, सीमाङ्कन गर्दा पनि सोचौँ। जसरी उत्तरबाट दक्षिणसम्म चिरा पार्ने कुराको हिजो ठुलो विरोध थियो, आज त्यो विषयमा पनि सोच्न पुग्नुभयो। तपाईँ 4 दल त सङ्घीयताको विषयमा त उदारै देख्न पर्यो नि। अब
उहाँहरूको बसभित्र त रहन्छ नि नेपालको सङ्घीयता कस्तो बनाउने, यो त सबलाई थाहा भयो नि। अब उहाँहरूले स्वयं गिरिजा बाबुले सङ्घीयता स्वीकार गरेपछि मेरो कुरा भएको थियो, तब अब बाध्यता हो यो, केही लागेन के गर्ने भनेर।
के भन्नुभएको
अहिले वास्तवमा माओवादीले हामीले ल्याएका हौँ सङ्घीयता उहाँहरू उफ्रन्छ नि, त्यो बेकार उफ्रिए मात्रै हो। जे भए पनि जुन उद्देश्यले ल्यायो भए पनि सङ्घीयता ल्याएको तपाईँ चाहिँ नि उपेन्द्र यादवले
थियो? उपेन्द्र यादव आफ्नै मनले ल्याउनु भएको थियो,
हो, होइन नि त, लाएर आएको काम हो त्यो त।
त्यो त पुष्टि छ है।
यो त व्यवहारले देखियो नि।
अहिले जसरी सीमाङ्कन नटुङ्गाइकन, नामाङ्कन नटुङ्गाइकन यदि तपाईँले भने जस्तै मालिककै आदेश तामेली गर्ने हो भने त यिनीहरूले संविधान अब जारी गर्दाखेरिमा सीमाङ्कन पनि टुङ्ग्याउँछन्, नामाङ्कन पनि टुङ्ग्याउँछन्, बरु मिति सरोस् होइन।
त्यो त्यही गराउनै हो, यो चाहिँ विचार रोकेको
राम्रो भयो नि कुरा त।
होइन। अब कसरी टुङ्ग्याउँछन्, सङ्कट त यहाँनिर छ नि। अब हिमाल पहाडबाट अब तराई भित्री महेला अलग गराएर अब त्यसैलाई प्रदेश मान्ने हो भने र त्यसलाई आत्मनिर्णयको अधिकारसम्म संविधानमा राख्ने हो भने अब होइन, मस्यौदामा त के के थिएन, के के थिएन, के के छ, त्यस कारणले मस्यौदा के ठेगान भयो र अब
आत्मनिर्णय त मस्यौदामा छैन नि। तपाईँ यो मस्यौदा संशोधन होइन पुनर्लेखन पनि हुने सम्भावना देख्नुहुन्छ?
धेरै ठाउँमा हुनसक्छ
किन पहिला शिक्षकलाई देखाइया रहन्छ?
मस्यौदा हो नि, नदेखाएरै हो नि, नदेखाएर होइन भने त पछिल्लो उसले चाहिँ गतिविधिले थाहा भयो नि,
तर अब कम्तीमा पनि तपाईँमा पनि एउटा विश्वास देखियो कि अब जारी हुने संविधान साउन 31-32 गते त जारी हुँदैन हुँदैन होइन?
कठिन छ।
तर त्यो संविधान
अब त्यो चार दलकालाई गएर सोध्नु हो भने भोलि बेलुका आउँछ भनिदिन्छन्। हेर्नुहोस्, त्यो भन्दै आछन् यो 6 वर्ष 7 वर्षदेखि। त्यो किन भन्छौ यस्तो भन्दाखेरि के भन्छन् भने अब नकारात्मक सन्देश नजाओस् भनेर। अब भोलि आउँछ भन्ने, भरे आउँछ भन्ने, अब चाहिँ कैयौँ भरे जान्छन्, कैयौँ भोलि जान्छन्, अब त्यस्तो चाहिँ त्यस्तो खेती किन गर्ने? अब हिम्मत के भएन यहाँका नेताहरूलाई भने उहाँहरू किन यसरी चाहिँ अक्करमा परेको कुरा त भन्न सक्नु पर्थ्यो कि, एउटा स्वाभिमान त्यो भएन कि।
उहाँहरूको 16 बुँदे चाहिँ जसले भत्काइदिए पनि सबैले तपाईँले भन्नुभएको छ जम्मैले चिनेका छन्, उसले तिम्रो 16 बुँदेको संशोधन गर्नुपर्ने विषय चाहिँ यो सङ्घीयताको संशोधन गर भनिदियो, त्यसमा उहाँहरू अन्तर्मनदेखि नै मानेर काममा लाग्नुभयो होइन?
अब त्यो मानेर अब त्यो जहाँबाट जे आदेश आएको त्यो पुरा गर्न पनि अप्ठ्यारो परेको छ।
कहाँनिर छ तपाईँले भने चाहिँ यो चिर्नलाई
अक्कर त त्यो छ नि। अब सङ्घीयतामा गए पनि उत्तर दक्षिण गराउने कुरा हो नि अहिले त कमसेकम। तैपनि त्यो काङ्ग्रेस एमालेको 7 प्रदेशमा त पर्सादेखि महोत्तरीसम्म, परासी नवलपरासीदेखि बर्दियासम्म त दुईवटा प्रदेश त पहाडबाट अलगै गराएका छन् नि।
त्यो चाहिँ समथर भूमिको।
त्यो संसार दुईवटा त्यो त्यसले पनि मानेनन् नि उनीहरू। उनीहरूले टोटल तपाईँको चाहिँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म पहाडबाट अब तराईको समथर भूभाग टोटल अलग गर्न चाहन्छन्।
अब अक्करमा एउटा खोचे थाप्या चिज देखियो होइन, त्यो एउटा हुन्छ नि होइन, यो तिमी यहाँबाट जसरी पनि छिर्नुपर्छ, तर पुवाल कत्रो छ भने छिर्दै छिर्दैन, तर पछाडिबाट फेरि दबाब दिन्छ जसरी पनि छिर होइन, अर्को बाटो छैन। सङ्घीयताको नामाङ्कन र सीमाङ्कन जसरी पनि टुङ्ग्याउनुपर्छ, तर यसो हुँदा नि मान्दैन, उसो हुँदा नि मान्दैन भनेको यो भित्रको आशय के?
यो भित्रको आशय टोटल काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको मधेस प्रदेश गराउन, अब आत्मनिर्णयको अधिकार समेत राख्न, अब त्यो अहिले चार दलले त्यत्रो आँट गर्न सकेका छैनन्। अब उनीहरूलाई पनि त अप्ठ्यारो छ होइन, जानी बुझिकन त मुलुक
सीमाङ्कन गर नामाङ्कन गर भन्नेले यसरी गर भन्दै होला नि, सीमाङ्कन नि गर नामाङ्कन नि गर भन्नेले यसरी गर भनेर नामको निवारण पनि गर्दै होला।
होला के अरे यहाँ सुन्नमा त आएन नि, हाम्रो तपाईँ हामीलाई सुन्नमा आएको छैन।
तपाईँले औसो बन्डा गरिदिने हुन्छ नि,
तर त्यो चाहिँ नि उनीहरूको जुन नीति छ विस्तारवादी नीति, त्यसले नै अप्ठ्यारो पारेको छ। उनीहरूको आदेश हुबहु मान्दा पनि मुलुक खतम हुन्छ। सङ्घीयता यही कारणले ल्याएका छन् भनेर राष्ट्रिय जनमोर्चाले त 10 वर्ष 8-10 वर्षदेखि भन्दै आएको छ होइन। अब जुन सङ्घीयता आउनेवाला छ, आउने भनेरै 18 वर्षसम्म स्थानीय निकाय चुनाव गराउनु नपर्ने, अब विकेन्द्रीकरण गर्न भनेर सङ्घीयता ल्याउनु भन्ने, सेवा केन्द्र खोल्न नदिने भनेपछि त
खोल्दा पनि बन्द हुने, हडताल हुने, तोडफोड हुने,
विरोध धुन्दा नै भनेपछि त अब त्यो नआउँदै त त्यस्तो छ, आएपछि कस्तो होला, त्यसको कति दुष्परिणाम यो राष्ट्रले भोग्न पर्ने हो।
आएपछि कस्तो भयो?
त्यस कारणले यो कुरा सबैलाई लाग्छ
बाउले भनेको अर्थात् आफूभन्दा ठुलो भनेर मानेकोले भनेको मान्ने, जस्तै छोरा, बाउका छोरा, चाडा छोरा होइन, एउटा छोरा अलि बढी मान्ने होला, एउटा बाउले भनेर कहाँ हुन्छ? सत्यलाई मानिन्छ, असत्यलाई मानिँदैन, ठिकलाई मानिन्छ, बेठिकलाई मानिँदैन भन्ने पनि होला नि। चाडा छोरामा त्यस्तो केही देखिया छ?
होइन। त्यो आँटलाई चाहिँ पद प्रतिष्ठा, अब तपाईँको चाहिँ नि राजनीतिबाट ल्याउने व्यक्तिगत चाहिँ नाफा होइन, ती सबै छोड्न सक्नुपर्छ। त्यस्तो छाती हुनुपर्छ, त्यस्तो हिम्मत हुनुपर्छ।
अहिले त्यहाँ सत्ता मोह बढी देखियो।
जगजाहेरै छ नि, चुनाव जित्नुपर्छ, सरकारमा जानुपर्छ, टिक्नुपर्छ, राष्ट्रपति हुने मन छ, प्रधानमन्त्री हुने धोका छ। अब यस्ता चिजले चाहिँ घर गरेको छ। होइन भने त सबैभन्दा ठुलो
मामा घर गएर आउनेहरूले अहिलेलाई कसैले त ल्याए ल्याए, पछाडिलाई पनि केही मामाको त जहिले नि एउटा प्रतिबद्धता हुन्छ नि, भान्जा अर्को दसैँमा चाहिँ तिमीलाई साइकल,
हो त्यही बस।
त्यस्तै हो।
त्यसो हुनाले तपाईँको चाहिँ नि राजनीति जनता र राष्ट्रको लागि गर्ने भए तपाईँको चाहिँ नि अब आफ्नो चाहिँ चाहना के हो, व्यक्तिगत गुटगत चाहना के हो, पार्टीको चाहना के हो, अब त्यो पुरा गर्न खोजेपछि त खेलाउनेले नि सजिलै खेलाउँछ नि,
आज प्रश्न त्यहीँनिर आयो होइन, तिमी कसैको आदेश, कसैको आशीर्वाद, कसैको निर्देशन क्रस गरेर जान्छौ भने तिमी सीमाङ्कन छोड्दै नि छोडा, नामाङ्कन छोड्दै नि छोडा, 16 बुँदे जो तपाईँ बडो अलि विशुद्ध देख्नु भएको छ नि, त्यसको आधारमा संविधान जारी गर होइन।
त्यही नै छ। हो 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 त, हो
जब तिमी अड्किन्छौ भने दालमा केही कालो छ, शङ्का भयो।
हो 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 सकेनन् नि, खुट्टा कमाइहाल्यो नि त, त्यो त सबले देखिसक्यो
हेरौँ होइन, अब खुट्टी हेरौँ होइन।
स्पष्टै। ल भन्नुहोस्, जुन तपाईँ चाहिँ नेताहरूले सीमाङ्कन र नामाङ्कन यो 6-7 वर्ष हामीले मिलाउन सकेनौँ, यसलाई थाती राखेर भए पनि संविधान जारी गर्नुपर्छ भनेर कुर्ली राखे। अहिले त्यही मुखले सीमाङ्कन र नामाङ्कन टुङ्ग्याएर बनाउने हो भनेपछि त अब जुवा चल्यो, कुरा बुझ्यो।
हस्, तपाईँको पनि जुङ्गा त काट्नु भएको छ होइन, तर तपाईँको धेरै कुरा हाम्रा दर्शकले बुझ्ने मौका पाउनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।
चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष, उहाँसँगको यो संवाद वास्तवमा फेरि पनि नामाङ्कन र सीमाङ्कन टुङ्ग्याएरै संविधान जारी गर्नुपर्छ भनेर जसरी दल बीचमा कुरा उठ्यो, एमाले अध्यक्ष केपी ओलीले पनि खुलेर भन्नुभयो, मलाई सत्ताका लागि हतारो छ भनेर आशंका गर्नेलाई म जवाफ दिन चाहन्छु, सीमाङ्कन सहितको संविधान जारी गरौँ। यसले दलका नेताहरूको मनमा, मस्तिष्कमा के पाकिरहेको छ बुझिएको छ, तर जनताको आकांक्षामा के पाकेको छ राजनीतिक दलले बुझ्नुपर्छ कि पर्दैन? यही प्रश्न जसको आकार ठुलो बन्दै गइरहेको छ, तपाईँका सामु छोड्दै आजका लागि मस्यौदा मन्थन यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।